हेर्नुहोस् है गाइस, आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ घैलाडुबा मेला। Welcome to my new blog. आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि यो चाहिँ घैलाडुबा। आज चाहिँ शिवरात्रि हो नि त। शिवरात्रि भनेर चाहिँ अब यहाँ हाम्रो घैलाडुबामा चाहिँ यसरी अब प्रत्येक वर्ष यो शिवरात्रिको बेला चाहिँ मेला लाग्छ होइन। हेर्नुहोस् है गाइस, यत्तिको क्राउड छ होइन। गाइस अब यहाँ चाहिँ पूजा गर्नेहरू पुरै भिड भएको हुन्छ। हाम्रो आमा चाहिँ उता लाइनमा हुनुहुन्छ। त्यो लाइन चाहिँ पुरै कतिको लाइन छ भन्दाखेरि यहाँ देखिराख्नु भएको छ होइन। लाइन चाहिँ कतैबाट छ भन्दाखेरि यहाँ चाहिँ खासै यतिको भिड भइरहेछ। हेर्नुहोस् है गाइस, अब चाहिँ कतिको भइसक्यो क्राउड भन्दाखेरि यहाँ देखिसक्नु भएको छ होइन। यहाँ मन्दिरमा यहाँदेखि चाहिँ लाइन हुँदै गरेको छ। यहाँदेखि अब तपाईँको उतासम्म बगानसम्म चाहिँ लाइन लागिरहेछ होइन। कतिको यसपालि चाहिँ अब कति क्राउड रहेछ भनेर चाहिँ यहाँबाट तपाईँहरूलाई थाहा पाइसक्नु भएको होला होइन। फेरि कतिको क्राउड भइसकेको छ। फेरि लाइन चाहिँ अघि जति थियो होइन त्यति नै भइरहेछ होइन। यहाँ अझ क्राउड त्यत्तिकै भइरहेछ। यसपालि चाहिँ सबैभन्दा धेरै भिड भएको जस्तो लागिरहेछ मलाई चाहिँ, मेरो उतोमा चाहिँ होइन। यता चाहिँ अब तपाईँहरूले देख्दै हुनुहुन्छ, यता चाहिँ अब तपाईँको होटलदेखि सबै छ। यता चाहिँ यहाँ मिठाईको पसल पनि छ, यता खेलाउना सबै छ यता तपाईँको भन्दा नि। हेर्नुहोस् है गाइस। ल फाइनली गाइस, अब हामी यता पातालगङ्गामा चाहिँ पूजासुजा गरेर हाम्रो आमा चाहिँ यता हुनुहुन्छ होइन। अब हामी चाहिँ पूजा गरेर फेरि यता अर्को मन्दिर जाँदैछौँ होइन। फाइनली गाइस, यता हाम्रो मम चाहिँ यता पूजा गर्नु जानु हुँदैछ। यहाँ पनि मन्दिर रहेछ होइन। त्यसै गरी अब यतिको होइन व्यवसाय गर्नेहरू पनि आउँदै हुनुहुन्छ। अब एकछिन पछाडि त मेला हो नि त। हेर्नुहोस् है, हेर्नुहोस् है गाइस, अब फाइनली अब हामी होइन मेन मन्दिरमा आइसकेको छौँ होइन। मेन मन्दिरमा
गीता श्रेष्ठ मोतीनगर 8बाट 805 रुपियाँ प्रदान गर्नुभएको छ भगवानको सेवाका लागि, भगवानको पूजाका लागि, भगवानका अर्पणका लागि।
चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ पनि लाइन रहेछ होइन। लाइन चाहिँ कतिको छ भन्दा यहाँ देखिसक्नु भएको छ होइन।
उहाँको जय होस्, उहाँका परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, भगवत कृपा सदा।
लाइन चाहिँ यतिको छ। यहाँ अब हाम्रो दाइहरू चाहिँ यता हुनुहुन्छ होइन।
र त्यस्तै गरेर हामीले नगर प्रहरीका आदरणीय सर श्याम गिरीलाई हामीले निमन्त्रणा गर्न चाह्यौँ। उहाँलाई सम्मानका लागि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यहाँ मन्दिर यहाँ चाहिँ मन्दिरमा चाहिँ यत्तिको क्राउड छ। अब यता चाहिँ अब तपाईँहरू
मेनुका श्रेष्ठ यहाँ नआउनु भयो। विष्णु राई सर कहाँ हुनुहुन्छ?
यसपालिको चाहिँ शिवरात्रिको चाहिँ यत्तिको क्राउड छ हेर्नुहोस् है गाइस।
नगर प्रहरी प्रचार हुनुहुन्छ, उहाँलाई हामीले निमन्त्रणा गर्न चाह्यौँ।
अब यता चाहिँ देख्दै हुनुहुन्छ होला,
विष्णु सर कहाँ हुनुहुन्छ? नगर प्रहरीको तर्फबाट सम्मान ग्रहण गरिदिनका निमित्त हामीले बोलाउन चाह्यौँ।
यत्तिको क्राउड छ है यसपालिको चाहिँ यो शिवरात्रिमा। तपाईँहरूलाई के कस्तो लाग्छ, को को आउनुभएको छ त हाम्रो यसो भिडियोमा पनि?
इन्तजार गरिराख्नु भएको छ, पुनः तपाईँ उभिदिनु होला। तपाईँको साथी पुनः आउनुहुँदैछ। धन्यवाद।
हेर्नुहोस् है गाइस,
हामी सुत्दै गर्दा उहाँहरू सुत्नुहुन्न कहिले। प्रहरी भनेको चौबिसै प्रहरमा हाम्रा सेवाका निमित्त, देशको सुरक्षा निमित्त उहाँहरू लागिरहनुहुन्छ।
यता चाहिँ प्रसाद, यता प्रसाद वितरण छ यता चाहिँ होइन।
त्यसैले उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। देश सेवामा लाग्नु भएको छ र उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। र बाटामा भएका मोटरसाइकलहरू पार्किङ स्थलमा लगेर पार्किङ गराइदिनका लागि हामीले सम्बन्धित व्यक्तिहरूलाई मोटरसाइकलका जो मालिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अनुरोध गर्न चाह्यौँ, त्यो बाटोमा हामीले अवरोध गऱ्यौँ भने हामीलाई असहज हुन्छ।
हेर्नुहोस् है गाइस, हाम्रो दाइ चाहिँ कति यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ प्रसाद पनि बाँडिराख्नु भएको छ होइन।
भक्तजनहरूको आगमन निरन्तर निरन्तर भइराखेको छ र ती मोटरसाइकलहरू पार्किङ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी बाटोमा अलपत्र नछोडिदिनु होला।
यसो गाइस, यहाँ चाहिँ अब यहाँ मेलामा चाहिँ हाम्रो यहाँ फुल पनि ल्याएको छ है हाम्रो पार्टीले फेरि।
रूपा राउत
यहाँ हेर्नुहोस् है गाइस, अब यता पनि कस्मेटिक, यता चाहिँ यो एरिया चाहिँ कस्मेटिक रहेछ होइन।
हामीलाई
यता चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि,
कृष्ण मोहन गुप्ता,
यहाँ चाहिँ ठेकी पनि रहेछ है। यहाँ तपाईँहरू को को किन्नुहुन्छ होइन, यहाँ हेर्नुहोस् त, यहाँ ठेकी।
कृपया लिस्टहरू मलाई दिनुहोला। यहाँ
यता चाहिँ फुल, यता चाहिँ फुलको है, यता चाहिँ अब यो लाइन चाहिँ फुल पनि बेच्नुहुन्छ यहाँ हेर्नुहोस् है।
हजुरहरूलाई एउटा सूचना, हजुरहरूले अगाडि हुनुहुन्छ, हामीले सालसम्म पानी झरीमा कुनै समय वर्षा पनि भएको थियो शिवरात्रिमा, त्यो समय हामी तल भूमिमा बसेर झारमाथि बसेर भूमिमा हवन गर्ने गर्थ्यौँ।
यता चाहिँ कस्मेटिक एरिया भनौँ। यता चाहिँ हाम्रो मन्दिर। यसपालि चाहिँ यतिको सबैभन्दा यसपालि चाहिँ अलिक धेरै क्राउड देखेँ क्या मैले।
तर आज यस्तो एउटा महान वरदानदाता जो भगवानको अनन्य भक्त
मेला यस्तै गाइस, अब चाहिँ यो चाहिँ अब मन्दिर क्षेत्र हो होइन।
ईश्वरी खरेलज्यू मेचीनगर 8 होस्। र आदरणीय भक्तजन, हजुरहरूका निमित्त यहाँ मन्दिर व्यवस्थापन समिति साथसाथै हजुरहरू हामी सबैको आज भगवानको विशेष पूजाका लागि हाम्रो यज्ञ मण्डपमा पूजा भइराखेको छ।
हेर्नुहोस् है गाइस, अब चाहिँ हामी फर्किँदैछौँ होइन। यहाँ चाहिँ हाम्रो दाइहरू पानी वितरण गरिराख्नु भएको छ होइन।
श्रद्धेय हाम्रा आचार्य गुरुदेव उमेश गुरागाई गुरुले आफ्नो यज्ञलाई अगाडि बढाइराख्नु भएको छ र सम्पूर्ण भक्तजन हजुरहरू उहाँ गएर यज्ञमा समावेश हुन सक्नुहुनेछ।
यहाँ चाहिँ हाम्रो दाइहरू पानी पाइराख्नु भएको छ होइन।
र जो दानवीर दाताहरू हुनुहुन्छ उहाँले हाम्रो लेखा सचिवालयमा आएर हजुरहरूको दान उहाँबाट ग्रहण गर्न सक्नुहुनेछ।
हेर्नुहोस् है।
आज अति पावन दिन अनि भगवान भोलेनाथको त्यति नै महत्त्वपूर्ण छ। भगवान भोलेनाथको विशेष दिन पर्व, जबकि एक फुटा जल र एउटा बेलपत्रले पनि भगवान भोलेनाथ अत्यन्तै छिटो खुसी भएर हामीले आफूले चाहेको कर्म अनि मन सङ्कल्प सबै पुरा गरिदिनु हुनेछ।
फुपू नमस्ते, फुपा नमस्ते। हाम्रो फुपा र फुपू पनि आउनु भएको रहेछ है। अब यता चाहिँ आज यसपालि के छैन, सबै भित्रपट्टि मात्रै होइन। यसपालि क्राउड चाहिँ यत्तिको भइरहेछ हेर्नुहोस् है गाइस।
हाम्रा सबै सन्ततिहरूको भविष्य उज्जवल बनाउनु हुनेछ र सबैजनाले लामबद्ध भएर भगवानको दर्शन गरौँ, भगवानप्रति आफ्नो मन झुकाउँ, आफ्नो तन अर्पण गरौँ, आफूसँग जे जति जुटेको छ जुटेको कुरा भगवानको सेवामा अर्पण गरौँ।
हेर्नुहोस् है गाइस, अब हामी चाहिँ घर फर्किन लागेको छौँ होइन।
हजुरहरूले दिनुभएको सेवाले।
प्रसाद अब यस्तै हो।